भाजपा अध्यक्ष श्री सञ्जीव लामाज्यूले पनि बारम्बार भ्रष्टाचारको विरुद्धमा विभिन्न क्षेत्रमा भएको भ्रष्टाचार
हाम्रो स्पष्ट कुरालाई बुझ्नुहोस्, जीटीएमा भ्रष्टाचार भनेको छ, जीटीए 1 र जीटीए 2। जीटीए जबदेखि पहाडमा जीटीए व्यवस्था सुरु भएको छ तबदेखिको भ्रष्टाचारको जाँच हुनुपर्छ।
25,000 तपाईँले के आधारमा उठाउनु भयो? बेनिफिसियरिजको अकाउन्टमा पो हुनु पर्थ्यो त। तपाईँले नगरपालिकाको आफ्नो अकाउन्टमा कुन आधारमा लिनुभयो?
र हिजो मात्रै बङ्गालको हाम्रो राज्यको मुख्यमन्त्री श्री शुभेन्दु अधिकारीजी खरसाङमा आउनुभएको थियो र सम्पूर्ण जनतालाई हामी त्यसको लागि धन्यवाद पनि दिन्छौँ। राम्रो कार्यक्रम हुन सक्यो र हिजै मात्र पनि मुख्यमन्त्रीले पनि आफ्नो घोषणामा, आफ्नो कुरामा जीटीए क्षेत्रलाई लिएर धेरै कुरा साझा गर्नुभयो, उहाँले राख्नुभयो। जीटीए क्षेत्रमा भएको भ्रष्टाचारको बारेमा पनि धेरै कुराहरू राख्नुभयो र भ्रष्टाचारको निष्पक्ष जाँचको उहाँले कुरा पनि राख्नुभयो र एकदम कटिबद्ध भएको कुरा, निष्पक्ष जाँच हुनुपर्छ भन्ने कुरामा कटिबद्ध भएको कुरा पनि उहाँले राख्नुभयो। र सबभन्दा पहिला चाहिँ हामी राज्यका मुख्यमन्त्री शुभेन्दु अधिकारीज्यूलाई पनि त्यसका लागि धन्यवाद दिन्छौँ र उहाँको जुन भनाइ छ त्यसलाई हामी स्वागत पनि गर्छौँ। साथै हाम्रा अस्तिदेखिकै जिल्ला भाजपा अध्यक्ष श्री सञ्जीव लामाज्यूले पनि बारम्बार भ्रष्टाचारको विरुद्धमा विभिन्न क्षेत्रमा भएको भ्रष्टाचार एउटा मात्रै होइन, नगरपालिकामा छ, पञ्चायतमा छ, ब्लक लेभलमा छ, जीटीएमा छ, समग्र क्षेत्रलाई लिएर भइरहेको भ्रष्टाचारको जुन चाहिँ गिरोहको जुन काम भइरहेछ त्यसका लागि पनि जाँच हुनुपर्छ भनेर विभिन्न निकायमा पत्राचार पनि गरिसकेको छ र भइ पनि रहेको छ र त्यसलाई पनि हामी समर्थन जनाउँछौँ र निष्पक्ष जाँच हुनुपर्छ भन्ने पक्षमा हामी छौँ। उसरी नै हाम्रा सांसद महोदयले बारम्बार विभिन्न क्षेत्रमा आफ्नो सदनमा र विभिन्न निकायमा उहाँले बराबर पत्राचार गरेर उहाँले आफैले भेटेर भनेर यी कुराहरू गरिरहनु भएको छ, मिडिया मार्फत पनि भनिरहनु भएको छ र यसलाई पनि हामी स्वागत गर्छौँ र यो हुनुपर्छ भन्ने पक्षमा छौँ। र यसै विषयमा चाहिँ आज हामी यहाँ बात गर्न उपस्थित भएका छौँ। म निरज थापा, यहाँ अनुप गदाल र यता आरके शर्मा, तिनजना हामी प्रवक्ता छौँ र क्रमैले जीटीए क्षेत्रको विषय लिएर अनुप गदालजीले कुरा राख्नुहुन्छ तपाईँहरू समक्ष।
यस हामी बार बार तपाईँहरूले भनिरहेका छौँ, अब लडाइँ भनेको युवाहरूको, अब पालि युवाको, अनि यो लडाइँ ठुलो लडाइँ युवाहरूको भनेको भ्रष्टाचार विरुद्धको। हामी पहाड बनाउन चाहन्छौँ। हामी गोर्खा जातिले भाजपामाथि लामो समयदेखि भरोसा गरेको जनतालाई विश्वासस्वरूप उत्तर दिन चाहन्छौँ। त्यसको निम्ति के भनेर चाहिँ पहिलादेखि नै जबदेखि कुरा गर्छौँ जीटीएको, हाम्रो स्पष्ट कुरालाई बुझ्नुहोस्, जीटीएमा भ्रष्टाचार भनेको छौँ, जीटीए 1 र जीटीए 2। जीटीए जबदेखि पहाडमा जीटीए व्यवस्था सुरु भएको छ तबदेखिको भ्रष्टाचारको जाँच हुनुपर्छ भन्ने हाम्रो उद्देश्य हो। अनि हामीले अस्तिदेखि भनिरहेको, बार बार भनेको, हाम्रो हरेक नेतृत्वले भन्दै गरेको कुरा हो कि कुनै पनि हालतमा जीटीएमा जनताले गरेको त्याग र बलिदान जीटीए व्यवस्था पाउनलाई पनि मान्नुहुन्छ भने हाम्रो धेरै मानिसहरू शहीद भएको छ, गोली खाएको छ र आजको दिन पनि हामी भुल्न सक्दैनौँ, हाम्रो मानिसहरू शहीद भएको दिन हो। अनि यस दिन पनि हरेक मानिसहरूले त्याग र बलिदान दिएको व्यवस्थामा जुन जनताको विश्वासमाथि कुल्चिएर नेतृत्वले त्यो चौकीमा पुगेर मानिसहरूले भ्रष्टाचार गरेको छ, त्यो चाहिँ कदाचित स्वीकार हुँदैन। अनि हामीले देखेका छौँ त्यो चौकीमा पुगेर जनता शहीदको बलिदानको सही मूल्याङ्कन नहुँदाखेरि त्यो चौकीमा कोही पनि 5 वर्ष टिक्न नसकेको हामी देखेका छौँ। आज मात्र हामी देख्दैछौँ जीटीए प्रमुख कार्यपालले राजीनामा दिनुपर्ने अवस्था भइरहेको छ। यो चाहिँ साँच्चै नै श्रापित व्यवस्था हो, किनभने यो व्यवस्थाले जातिको उन्मुक्ति गर्दैन भनेर हिजो नै थाहा थियो हामीलाई। तर त्योभन्दा बढी चाहिँ के गरिदियो भने त्यो जातिको व्यवस्थामा चाहिँ बर्म लुटाई, भाइ भतिजावाद, मै मात्र खाउँ मै मात्र लाउँ भन्ने ठुलो घिनलाग्दो प्रथा हाम्रो नेतृत्वले सृजना गरेको कारणले गर्दाखेरि जो नेतृत्व हिजो साइकलमा घुम्न नसक्ने नेतृत्वहरू आज स्कर्पियोमा घुम्ने वातावरण भएको छ। जो नेतृत्व हिजो झोपडीमा बस्थ्यो आज सिलगढीमा करोडको प्रपर्टी थुपारेको अवस्था हामीले देखेका छौँ। र जाँच चाहिँ कुनै इन्डिभिजुअल व्यक्तिलाई होइन, जीटीएमा रहेको सम्पूर्ण सभासददेखि जबदेखि जीटीए व्यवस्था सुरु भयो हरेक इन्भल्भ भएको सभासदहरूको प्रपर्टीको पनि जाँच हुनुपर्छ, त्योमाथि भएको घोटालाको पनि जाँच हुनुपर्छ। कुनै पनि हातमा यसपालि जीटीएमा भएको भ्रष्टाचारको चाहिँ हामी कोही हालतमा युवाहरू माफ दिनेवाला छैनौँ। हामी बार बार लड्नेछौँ। यो लडाइँ पहिलो लडाइँ नै यो भ्रष्टाचार सफा गर्नुपर्ने लडाइँ छ। पहाडलाई सफा गर्नुपर्ने लडाइँमा जुन हिसाबले हिजो मात्र हाम्रो राज्यका माननीय मुख्यमन्त्री श्री शुभेन्दु अधिकारीज्यूले भनिसक्नु भएको छ, कोही पनि बाँच्नेवाला छैन, राजीनामा दियोस् राजीनामा नदियोस् बाँच्नेवाला कोही छैन। हाम्रो वरिपरि क्षेत्रमा देखेका छौँ हामीले, पञ्चायतमा बर्मलुटाइ भएको छ, वरिपरि क्षेत्रमा 3.5 किलोमिटर कति करोडको बेड मिसली ओसार मात्रै पैसा खाएको छ, कम्युनिटी हल कति वर्षदेखि ओपनिङ नभएको हिसाब किताब छ, नेतृत्वहरू आफै नै कन्ट्र्याक्टर भएर व्यवस्थालाई लुटेको हिसाब किताब हाम्रो अगाडि छ।
अनि हामी चुप्प लागेर बस्नेवाला छैनौँ। पञ्चायतदेखि लिएर जीटीएदेखि लिएर शिक्षक नियुक्तिदेखि लिएर स्टाफ रिक्रुटमेन्टसम्म जुन जीटीएमा गरेको भ्रष्टाचार छ, हरेकको चाहिँ हामी युवाहरूको पालि आएको छ। अब हामी छोड्दैनौँ, युवाहरू पहाड बनाउन लागेका छौँ। पहिले यो धमिलो मैलालाई, किनभने हिलो थियो यो पहाड, हिलोमा कमल फुलिसकेको छ। अब यो कमलले सम्पूर्ण जनतालाई न्याय दिलाउँछ भन्ने हामी पूर्ण विश्वस्त छौँ र हाम्रो अध्यक्ष सञ्जीव लामाजीले गरेको टेक, हाम्रो माननीय युवा सांसद श्रीमान राजु विष्टज्यूले गरेको टेक, साथै राज्यका माननीय मुख्यमन्त्री श्रीमान शुभेन्दु अधिकारीज्यूले गर्नुभएको टेकमा हामी स्पष्ट अडान छौँ। हामी कुनै पनि हालतमा भ्रष्टाचारीलाई छोड्नेवाला छैनौँ। धन्यवाद।
हामीले सुनिरहेका छौँ, जानिरहेका छौँ के भन्दाखेरि एउटै स्किम पनि तिन तिनपल्ट तिन तिनवटा नाममा टेन्डरहरू भएको छ अरे, होइन? भएको छ त्यो के एभिडेन्सहरू हामीसित आइसकिसक्यो यस्तो, होइन? कुनैमा रिनोभेसन एन्ड क्रिएसन्समा रिनोभेसन मात्रै गरेर न्यू क्रिएसनै छैन, यस्तो त बहुत भएको छ, होइन? एउटा काममा कता हो कता त्यस्तो त्यो घोटालाको त लिस्ट छ। कुनै बाटो त अलरेडी कार्पेटिङ भइसकेको छ अरे खातामा, होइन? तर रोडमा हेर्नु गयो भने फिजिकल्ली भिजिट गर्न त्यो भएको छैन। यस्तो त कैयौँ घटना छ, कैयौँ हामीसित रिपोर्ट छ, होइन? र सबै माथि निकायमा साथीहरूले काम गरिरहेका छन्। आरटिआई रिपोर्टदेखि लिएर अरू सबै हामीसित छ। र यस सम्बन्धी यस बाहेक पनि हामीसित म्युनिसिपालिटी एउटा यस्तो ठुलो के अरे घोटालाको भ्रष्टाचारको एउटा केन्द्रै बनिरहेको छ। यो माथि त हाम्रो आरके साथीहरूले पहिलेदेखि काम गरिरहनु भएको थियो र यसमाथि चाहिँ हाम्रो आरके साथीले नै अब तपाईँहरूलाई कुरा राख्नुहुनेछ।
विशेष गरी नगरपालिका क्षेत्र हामीले यदि हेऱ्यौँ भने, खरसाङ नगरपालिका क्षेत्र हेऱ्यौँ भने आजको दिन मात्रै होइन, हामीले 2000, 2001, 2, 3, 4 यो जति पनि टर्महरू भयो, यो टर्महरूमा आजको दिनमा हामीले हेऱ्यौँ भने नगरपालिकाको पोर्टल हेऱ्यौँ भने त्यसमा अपडेट छैन। हामी त हेर्छौँ नि त, कम्प्युटर खोलेर हेर्छौँ अपडेट कति भएको रहेछ, कुन कुन प्रोजेक्ट आएको रहेछ, के भएको रहेछ। आजको दिनमा त्यो अपडेट नपाएर हामीले आरटिआई गऱ्यौँ। हामीले पहिला त गएर सोध्यौँ, सोद्धाखेरि जवाब नपाएपछि आरटिआई गऱ्यौँ। आरटिआई गरिसकेपछि आजको दिनमा प्रधानमन्त्री आवास योजनाको लडाइँ तपाईँहरूलाई थाहा छ। त्यो आरटिआई गर्दा 2015 2016सम्मको आज 10 साल पुग्न आँटिसक्यो, उहाँले पैसा पाएको छैन। आजको दिनमा किन पैसा पाएको छैन? उहाँहरू त जेन्युनहरू हो। पैसा कसले पाएको छ भन्दाखेरि बिल्डिङको छतमा बनाउनेहरूले पाइरहेको छ। आजको दिनमा चेयरम्यानको आफन्तहरूले पाइरहेको थियो, आज सभासदहरूले पाइरहेको थियो। आजको दिनमा यहाँ अफिसियली जानकारी के छ प्रधानमन्त्री आवास योजनामा भनेदेखिको एनुअली सालाना जुन परिवारको 3 लाखदेखिको बढी इन्कम छ उहाँहरूले पाउँदैन, त्योभन्दा कम्तीले पाउँछ भन्दाखेरि आज करोडौँ कमाउनेले कसरी त्यो घर पायो? आजको दिनमा जेन्युनले चाहिँ 10 वर्ष पर्खिनु पर्ने, तर करोडौँ कमाउनेले चाहिँ उसको क्लियर भएको हामीले यो दस्तावेज पाएका छौँ। साथसाथै आजको दिनमा खरसाङको मात्रै कुरा गर्दा पनि दोकानहरू आजको दिनमा नगरपालिका क्षेत्रमा बस्ने मान्छेहरूले जुन चाहिँ सुपर मार्केट भयो, अरू नगरपालिका क्षेत्रमा जुन चाहिँ दोकान बनाइन्छ, गभर्मेन्टले दोकान बनाएको हुन्छ, त्यसको प्रपर टेन्डर भएको छैन, एडभर्टिजमेन्ट छैन, आफन्तलाई धराधर बेच्ने काम भइरहेको छ। फेरि बेच्छ कतिमा र खातामा कति लेखिन्छ त्यसको हिसाब किताब छैन। हामीले यहाँ सोधेका छौँ आरटिआई गरेर, त्यसको पनि जवाब छैन। आजको दिनमा सिवेज वर्क जुन चाहिँ सिवेजको कामको लागि 2010-12 जुन चाहिँ करोडौँको पाइपहरू जल्यो, त्यसको इन्भेस्टिगेसन कहाँ पुग्यो? कसले जलायो, के भयो त्यो प्रोजेक्टको बारेमा? पाइप जल्यो अरे, त्यसको इन्भेस्टिगेसन त अलग कुरा, त्यो प्रोजेक्ट सिवेजको प्रोजेक्टको के भयो त्यो पैसा भन्दा त्यसको पनि हिसाब किताब छैन। आजको दिनमा कोभिड फन्डको पैसा आयो भनेर भनिँदैछ, त्यसको जवाबदेहिता नगरपालिकाले दिँदैन। आजको दिनमा जति पनि नगरपालिकाको अधीनमा भएको चिजबिजहरू धडाधड बेचबिखान गरिँदैछ, ट्र्याक्टर्सहरू बेचियो, कतिवटा गाडीहरू बेचियो, प्रपर्टिजहरू बेचियो, त्यसको के हो त भन्दाखेरि उहाँहरूकोमा त्यो पनि जानकारी छैन। अनि कुनै पनि जानकारी छैन। अनि साथसाथै एउटा प्रोजेक्ट भएको थियो, स्वेडेन प्रोजेक्ट 2012-14 भएको थियो, 12 देखिको 14 भित्रमा त्यो स्वेडेनको वाटर प्रोजेक्ट, पानीको वाटर प्रोजेक्ट भएको थियो। उहाँहरू जानुभएको थियो स्वेडेन, स्वेडेन गएर त्यो जति पनि स्किमहरू छ त्यो लिएर आउनुभएको थियो। के भयो त्यो स्वेडेनको प्रोजेक्टको भनेर हामीले सोधेका थियौँ। त्यहाँनिर भनिँदैछ खरसाङमा 15 नम्बर वार्डमा त ठुलो वाटर रिजर्भेयर बनियो अरे।
अच्छा,
रिजर्भेयर खोज्नु जाँदा भुल्डुङ राख्ने जग्गा छैन 15 नम्बर वार्डमा, रिजर्भेयर कहाँबाट बन्यो? लु ठिक छ, तपाईँहरूले बनाउनु भयो होला नि त, बनाउनु भयो भनेपछि कि त त्यो रिजर्भेयर चोरी भएको हुनसक्छ। अब चोरी भयो भनेदेखिको अब पुलिस प्रशासनले त्यो त्यत्रो लाखौँ करोड पानी जाने त्यो कसले चोर्यो त्यो चाहिँ अनुसन्धान गर्नु पर्यो।
आजको दिनमा त अचम्मको कुरा भएको छैन, केवल खरसाङ नगरपालिका मात्र नभएर आजको दिनमा दार्जिलिङ नगरपालिका, कालिम्पोङ नगरपालिका, हाम्रो मिरिक नगरपालिका, सबै नगरपालिकामा चाहिँ एडमिनिस्ट्रेटर राखेर मोनोपोली भएको छ। आजको दिनमा कुनै पनि गभर्मेन्ट अर्डर बिना नै कामहरू भएको छ। एउटा हिजो अस्ति एउटा हामीले एउटा बिल्डिङ देखाएको थियौँ, इलिगल बिल्डिङ, यसको त नक्सासहित हामीले पहिला भनेको पनि थियौँ। यो इलिगल बिल्डिङमा त तपाईँको खोला, यो झोडा क्याप्चर गरिएको छ, बाटो क्याप्चर गरिएको छ। यो कसको आधारमा बनियो भनेर भन्दाखेरि उहाँहरूले जवाब पठाउनु भएको छ, यस्तो यो खालको जवाब पठाउनु भएको छ, यो खालको जवाब पठाउनु भएको छ उहाँहरूले। हेर्नुहोस्, यो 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 के हो? यो बिल्डिङ प्लान यसरी दिएको छ, प्लान पठाएको छ, जवाब होइन, प्लान पठाएको छ।
प्लान भयो।
यो प्लान पनि अर्कोको नाममा, जमिन अर्कोको नाममा, प्लान पास भएको छ अर्कोको नाममा, चार चार तला बिल्डिङ एकैचोटि, त्यही पनि म्युनिसिपालिटीको मैला फ्याँक्ने जुन चाहिँ हामीले जग्गा भन्छौँ त्यो जग्गामा चाहिँ डम्पिङमा चाहिँ यसरी बनिएको छ।
हजुर, डम्पिङमा
कसरी बनियो यो? त निष्पक्ष जाँचको कुरा हो, जाँच हुनुपर्छ। यस्तो त एउटा मात्रै होइन, अनेकौँ कुराहरू छ। आजको दिनमा सानो खाली जमिन देख्नु हुँदैन। आजको दिनमा टट्टीधरि बेच्ने नगरपालिका छ, के आधारमा बेच्यो, कसरी बेच्यो? आजको दिनमा त्यति मात्रै नभएर खरसाङमा प्रब्लम भएको कुरा, यो सुपर मार्केटको छेउको जमिनहरू त टिनले बार्दै क्याप्चर गर्दै त्यहाँ बिल्डिङ बनाउँदै हो, त्यस्तोहरू गरेको छ। कसको आडमा गरियो त? यो सबै निष्पक्ष जाँच जरुरी छ। आज बजार क्षेत्रमा अनलाइन ट्रेड लाइसेन्सहरू बनिन्छ। त्यो त अनलाइन त गभर्मेन्टले दिएको नि त, अनलाइन एक्सेप्ट गर्दैनौँ हामी, तिमीहरूले अफलाइन नै पैसा दिनुपर्छ भनेर यहाँ लाखौँ लाख पैसा उठाउने काम पनि भएको छ। यसको जाँच कसरी गरिन्छ? हामी जुन चाहिँ हाम्रो दार्जिलिङ जिल्ला अध्यक्ष सञ्जीव लामाज्यूले भन्नुभएको छ, माननीय सांसद महोदय राजु विष्टज्यूले भन्नुभएको छ, उहाँहरूले यो चाहिँ भ्रष्टाचार चाहिँ जरैबाट अन्त हुनुपर्छ अनि मात्रै हाम्रो ठाउँले हाम्रो जग्गाले न्याय पाउँछ भनेर उहाँको जुन चाहिँ टेक छ, त्यही टेकमा चाहिँ हाम्रो खरसाङ, हाम्रो दार्जिलिङ, हाम्रो कालिम्पोङ, हाम्रो मिरिक, हाम्रो देश, हाम्रो जग्गा चाहिँ अघि बढ्नेछ। विशेष गरी नगरपालिका, पञ्चायत, यो सबै क्षेत्रहरू भनेको एउटा मिनी सरकार हो। त्यहाँ चाहिँ भ्रष्टाचार हुनु हुँदैन। आजको दिनमा जति पनि सरकारी सुविधा आउँछ कसको लागि? जनताको लागि। जनताले जुन चाहिँ मत खसालेको हुन्छ, मत खसालेपछि त्यो मतको रेस्पेक्ट गर्दै जनतामाथि त्यो अधिकार, जति पनि अधिकार छ त्यो जनतामा पुग्नुपर्छ। आज जनतामा नपुगेर चाहिँ प्रत्येक नेताहरूको, प्रत्येक मान्छेहरूको, भ्रष्टाचारीहरूको खल्तीमा गएको छ त्यो पैसा। त्यो पैसा चाहिँ जसरी भए पनि उगेलेर निकाल्नुपर्छ अनि निष्पक्ष जाँच हुनुपर्छ भनेर चाहिँ हाम्रो टेक हो। अनि भारतीय जनता पार्टीले चाहिँ यस ठाउँमा चाहिँ कुनै पनि भ्रष्टाचार हुन दिने छैन आगामी दिनमा। यति मात्रै होइन कुरा, दार्जिलिङ, मिरिक, खरसाङ, कालिम्पोङ थुप्रैको छ। यो रेकर्ड तपाईँले देख्नुहुन्छ, थुप्रैको छ। यहाँ कागजको भरमार छ। यो कागज त हामीले बाहिर बसेर देखेको मात्रै हो, भित्र झन् कस्तो चाहिँ होला तपाईँहरूले अनुमान लाउन सक्नुहुन्न। आजको दिनमा कुनै पनि जनताले न्याय पाएको छैन। पेन्सनको कुरा गऱ्यौँ भने जो रिटायरमेन्ट हुन्छ नगरपालिकाबाट उसले पेन्सन पाएको छैन, ग्रेच्युटी पाएको छैन, त्यो पाएको छैन, कहाँ गयो त्यो पैसा?
पाएकै छैन।
आजको दिनमा जुन चाहिँ वुमन एम्पावरमेन्टको लागि प्रोजेक्टहरू आउँछ त्यो त हामीले कुरै गरेको छैनौँ, त्यो कहाँ गयो त्यो पैसा? ट्रान्सपेरेन्सीको कुरा गर्छ प्रत्येक नगरपालिकाले। आजको दिनमा ट्रान्सपेरेन्सी देखाउनुहोस् न त, तपाईँहरूले के गर्नुभयो भन्दाखेरि आवास योजनाको ट्रान्सपेरेन्सी देखाउनुहोस् न त। 25,000 तपाईँहरूले के आधारमा उठाउनु भयो? बेनिफिसियरिजको अकाउन्टमा पो हुनु पर्थ्यो त। तपाईँले नगरपालिकाको आफ्नो अकाउन्टमा कुन आधारमा लिनुभयो, कुन चाहिँ कानुनी प्रावधानमा लिनुभयो? कानुनले त यसो भनेको छैन त भन्दाखेरि उहाँहरूले इलिगली यो प्रकारले कागजमा उहाँहरूले यो प्रकारले अकाउन्टहरूमा उहाँहरूले 25,000 उठाउनु भएको थियो। यो 25,000को के भयो त? तपाईँहरूले के आधारमा उठाउनु भयो त? यो इम्प्लिमेन्टेसनै इलिगल भयो भनेर प्रश्न गर्दा केस लाउनेहरू अब चाहिँ उहाँहरूमाथि कानुनी कारवाही हुन्छ। अब चाहिँ उहाँहरूले आफ्नो पटुकी कस्ता हुन्छ, किनभने हामी कसैलाई पनि छोड्दैनौँ, किनभने भ्रष्टाचार गरेको पैसा चाहिँ त्यो चाहिँ जनताको पैसा हो, कसै एकजना व्यक्ति विशेषको पैसा होइन।
अवश्य।
जनताको पैसाको उत्तरदायित्व चाहिँ लिनुपर्छ। तपाईँले के आधारमा उठाउनु भयो, के भयो, त्यो हरेक प्रोजेक्ट हरेक कुराको तपाईँहरूले चाहिँ स्पष्ट अनि एकदमै ट्रान्सपरेन्ट देखाउनुपर्छ, किनभने तपाईँहरूको जुन चाहिँ यो नगरपालिकाको यो उद्देश्य पनि यो ट्रान्सपरेन्सी हामी देखाउँछौँ भन्ने नै छ। त्यो उद्देश्यभन्दा बाहिरको काम नगर्ने अनि जति पनि हामीले जुन चाहिँ यो माग गरिरहेको छौँ अवश्य भाजपा सरकारले पुरा गर्नेछ। अनि हामी समृद्ध हाम्रो पहाड, समृद्ध हाम्रो तराई, समृद्ध हाम्रो देश बनाउन चाहन्छौँ। अनि यसमा चाहिँ जनताले पनि सहयोग गरेर आजको दिनमा परिवर्तन गरेको छ। यो परिवर्तन गरिसके पछाडि चाहिँ अब हाम्रो काम हुन्छ, सरकारको काम हुन्छ, भाजपा पार्टीको काम हुन्छ कि जनतालाई न्याय दिने।